युइएफए च्याम्पियन्स लिग फुटबलमा प्री क्वार्टर फाइनल चरणको ड्र सार्वजनिक भएपछि यसपटक उपाधि जित्न सक्ने दावेदार टिमको बारेमा एक भविष्यवाणी सार्वजनिक भएको छ। सुपर कम्प्युटरका अनुसार यस सिजन नयाँ टिमले उपाधि जित्ने सम्भावना सबैभन्दा धेरै देखिन्छ। सुपर कम्प्युटरले च्याम्पियन बन्न सक्ने टप 3 टिमको सम्भावनालाई प्रतिशतमा देखाएको छ। जसअनुसार इंलिस क्लब आर्सनल यसपालि च्याम्पियन्स लिगको विजेता हुने सम्भावना सबैभन्दा धेरै 22.4% रहेको छ। अन्तिम सोह्रमा आर्सनलले नेदरल्यान्ड्सको क्लब पीएसभीको सामना गर्नुपर्नेछ। आर्सनलले अन्तिम सोह्र जित्ने सम्भावना 87.3% छ। क्वार्टर फाइनल चरणको खेल जित्ने सम्भावना 53.3 र सेमिफाइनल चरण जित्ने सम्भावना 33.1% रहेको छ। आर्सनल पछि स्पेनको क्लब बार्सिलोनाको सम्भावना दोस्रो धेरै रहेको छ। 2015मा च्याम्पियन्स लिग जिते यता एकपटक पनि फाइनल पुग्न नसकेको बार्सिलोनालाई यस सिजन दोस्रो मुख्य दावेदार टिम मानिएको छ। सुपर कम्प्युटरको भविष्यवाणी अनुसार बार्सिलोनाले यसपटक च्याम्पियन्स लिग जित्ने सम्भावना 15.2% रहेको छ। यो भनेको साबिक च्याम्पियन स्पेनकै रियल मड्रिडको भन्दा धेरै हो। अर्थात् सुपर कम्प्युटरले रियल मड्रिडलाई भन्दा बार्सिलोनालाई यसपालि च्याम्पियन्स लिगको बलियो दावेदार टिम मानेको छ। बार्सिलोनाले अन्तिम सोह्रमा पोर्चुगलको क्लब बेन्फिका प्रतिस्पर्धी पाएको छ। यो सिजन बार्सिलोना समग्रमा राम्रो लयमा देखिएको छ। त्यसपछि तेस्रो स्थानमा स्पेनकै रियल मड्रिड रहेको छ। प्रतियोगिताको साबिक च्याम्पियन रियललाई सुपर कम्प्युटरले बार्सिलोना जतिको पनि दावेदार मानेको छैन। रियलले यसपालि उपाधि जित्ने सम्भावना 14.4% रहेको छ। रियलले गत सिजन पनि च्याम्पियन्स लिग जितेको थियो। यसपटक पनि अन्तिम सोह्र प्रवेशका लागि म्यान्चेस्टर सिटीलाई सनसनीपूर्ण रूपमा 6-3 ले हराएको रियलले अन्तिम सोह्रमा लालिगाकै एथलेटिको मड्रिड प्रतिस्पर्धी पाएको छ।